कोभिड-19 कोरोनाको संक्रमणले संसार आज आक्रान्त बनिरहेको छ। पछिल्लो समय नयाँ भेरिएन्ट आएसँगै धेरै देशमा संक्रमण बढ्दो छ। आउनुस् आज हामी भेरिएन्ट के हो र यसका प्रकारको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला। मानव शरीरकै कुरा गर्दा यो अरबौं कोष मिलेर बनेको हुन्छ। एक मानव कोषमा जम्मा 23 जोडी क्रोमोजोम रहेका हुन्छन्। प्रत्येक एक क्रोमोजोममा औसत 30,000 जिनहरू हुन्छन्। जिनले वंशाणुगत गुण तथा शारीरिक लक्षण सम्बन्धी सूचना भण्डारण गरेर राख्छ। बुबा आमाका शारीरिक गुणहरू बोकेर सन्तानसम्म पुर्याउने जिम्मेवारी जिनकै हो। हरेक जिनले डीएनए नामक एक प्रकारको अम्लमा सूचनाहरू राख्छ र त्यसै अनुसार शरीरलाई आवश्यक करिब 10 भन्दा धेरै प्रकारका प्रोटिनहरूको विकास गर्छ। प्रत्येक प्राणी तथा वनस्पतिमा जिनको अस्तित्व रहन्छ। सार्स-कोभ-2 को भाइरस एउटा जीवनको सम्भावना बोकी सुसुप्त अवस्थामा रहेको क्याप्सुल हो, जहाँ विभिन्न प्रकृतिको प्रोटिनले घेरिएर बीचमा रहेको जिनले आरएनए नामक अम्लमा भाइरसका सम्पूर्ण सूचना राख्छ। स्वस्थ प्राणीकोष भेट्न साथ यो भाइरसको क्याप्सुल जीवित हुन्छ र यसले लाखौं करोडौंको संख्यामा आफ्नो प्रतिलिपि बनाई प्राणीलाई अस्वस्थ बनाउँछ। सार्स-कोभ-2 को जिनमा आउने परिवर्तन। कोरोना भाइरसको नामकरण क्राउन आकारसँग सम्बन्धित भएर गरिएको पाइन्छ। कोरोना भाइरसका सतहमा पनि क्राउनका जस्तै काँडेतार प्रोटिन पाइन्छन्, जसले संक्रमण गराउन स्वस्थ प्राणीको कोषलाई समाउन मुख्य भूमिका खेल्छ। सार्स-कोभ-2 एक कोरोना भाइरस परिवारको भाइरस हो जसले कोभिड-19 नामको रोग लगाउँछ। सन् 2003 को महामारी निम्ताउने कोरोना प्रजातिको सार्स भाइरसलाई पहिलो मानिएकाले हालको सोही परिवारको तर फरक भाइरसलाई अन्त्यमा 2 अङ्कले नामकरण गरिएको हो। जेनेटिक म्युटेसन प्राकृतिक विकासको एउटा साधारण प्रक्रिया हो। सामान्य रूपमा बुझ्दा समयको अन्तरालसँगै जिनको काम गर्ने प्रकृतिमा देखिने परिवर्तन नै जेनेटिक म्युटेसन हो। जब जिनमा थोरै परिवर्तन आई फरक ढङ्गबाट काम गर्न थाल्छ, त्यो पहिलेको भन्दा केही फरक हुन्छ। यही फरक अवस्थालाई भेरिएन्ट भनिन्छ। जिनको भेरिएन्ट बन्नु नकारात्मक नै हो भन्ने हुँदैन। हाम्रा शरीरमा भएका धेरै प्रकारका जिनहरूले पनि जेनेटिक म्युटेसनबाट सबल र चमत्कारपूर्ण क्षमता भएका भेरिएन्ट बनाउन सक्छन्। सार्स-कोभ-2 को जेनेटिक म्युटेसनबाट बनेको नयाँ भेरिएन्टलाई चाहिँ प्राणीका लागि अझ जोखिमपूर्ण बनिरहेको छ। WHO का अनुसार हाल प्रारम्भिक चरणमा देखिएका केही भेरिएन्टहरूको बाहिरी स्पाइक प्रोटिन बाहिरी काँडामा जेनेटिक म्युटेसन देखिएको, जसको अर्थ हुन्छ भाइरसको नयाँ भेरिएन्टले स्वस्थ प्राणी कोषलाई समात्न सक्ने क्षमता र तरिकामा सुधार ल्याएको छ। युएस गभर्नमेन्ट इन्टर एजेन्सी ग्रुपले स्पष्ट रूपमा सार्स-कोभ-2 को हालसम्म प्राप्त भेरिएन्टहरूको वर्गीकरण निम्न अनुसार गरेको छ। ए VOI अघिल्लो संक्रमण वा खोपबाट हाम्रो शरीरमा बनेको एन्टिबडीलाई केही हदसम्म जितेर प्राणीलाई अस्वस्थ बनाउन सक्ने तथा संक्रमणको क्षमतामा केही वृद्धि देखिएको भेरिएन्टहरू जस्तै हालसम्म प्राप्त VOIहरू B.1.525, B.1.526, B.1.526.1, B.1.617, B.1.617.1, B.1.617.2, B.1.617.3, P.2। B VOC संक्रमणको क्षमतामा औसत 50% वृद्धि भएको तथा अघिल्लो संक्रमण वा खोपबाट हाम्रो शरीरमा बनेको एन्टिबडीलाई सहजै जितेर प्राणीलाई अस्वस्थ बनाउन सक्ने प्रकृतिको भेरिएन्टहरू जस्तै हालसम्म प्राप्त VOCहरू B.1.1.7, B.1.351, B.1.427, B.1.429 र P.1। C VOHC। हाल भएका जस्तासुकै उपचारात्मक पद्धतिले काम गर्न मुस्किल पर्ने, खोपको प्रभावकारिता अति नै असफल बन्ने तथा रोगीमा एकैसाथ धेरै लक्षण वा समस्याहरू देखिने प्रकृतिको भेरिएन्ट। हालसम्म यस प्रकृतिको भेरिएन्ट भने फेला परिसकेको छैन। WHOले भने माथिका ए र बी का आधारमा मात्र वर्गीकरण गरेको पाइन्छ। यसरी हालसम्म संसारभर SARS-CoV-2 का लगभग 13 भेरिएन्टहरू देखा परिसकेका छन्। हालै नेपालमा प्रमाणित B.1.617.1 र B.1.617.2 भेरिएन्टलाई भने WHOले दोस्रो वर्गको भेरिएन्टका रूपमा परिभाषित गरेको छ। यससँगै नेपालमा SARS-CoV-2 का जम्मा 3 भेरिएन्ट रहेको प्रमाणित भएको छ। भेरिएन्टको विकाससँगै खोपको प्रभावकारितामा कमी आउँदै जान्छ। एक महिना अघि बनेको एक भेरिएन्टका लागि बनाइएको खोप अर्को महिना देखिएको अर्को भेरिएन्टका लागि कामै नगर्न सक्छ। भाइरसमा म्युटेसनको प्रक्रिया अति तीव्र देखिएको छ। भारतमा डबल म्युटेसन तथा ट्रिपल म्युटेसन भएको पनि पाइयो। यसले खोपको प्रकृति पनि महिनैपिच्छे फरक फरक हुनुपर्ने देखाउँछ। यदि सन् 2003 को महामारीमा जस्तै भाइरसको प्रभाव प्राकृतिक रूपमै कम भएर नजाने हो भने यसका भेरिएन्टहरूले खोपलाई निरन्तर नाकाम बनाउँदै जानेछन् र मानवीय क्षति रोक्न मुस्किल हुँदै जानेछ। यस अवस्थामा समाधानका उपाय भने नभएका होइनन्। हालसम्म प्रयोगसिद्ध सबैभन्दा प्रभावकारी माध्यमका उपायहरू निम्न अनुसार रहेका छन्। मास्क, सेनिटाइजर तथा निरन्तर सरसफाई, एक अर्काको भौतिक दूरी कायम, क्वारेन्टाइन तथा आइसोलेसनको पालना।